आज बिहान बिहान हाम्रो रुकुम पश्चिमको राडी बजार घुम्ने कार्यक्रम भइरहेछ। हामी ठुलो भेरी तर्दैछौँ। ए भाइ, के हो पारा तिम्रो भाइ? हामी ठ्याक्कै 10 गजामा आइपुग्यौँ दुईवटा जिल्लाको।
बजारमा चाहिँ फेरि जाजरकोट भन्दा चाहिँ रुकुममा अलि बढी चिसो छ जस्तो छ। हामी पुल तर्दै गर्दा अलि बढी चिसो भएको अनुभव भएको छ हामीलाई।
हो, पुलमा पनि शीत परेर चिप्लो न चिप्लो छ। एउटा डोल्पा जिल्लामा मात्रै नदेखा हो, अरू जहाँ पनि छ यस्तो चिज, यस्तो बोर्ड फेरि। ल हामी फाइनल्ली रुकुम पश्चिम फेरि इन्टर गरेका छौँ राडी बजारमा। के छ हो तिम्रो जिल्ला आइपुग्यो होइन? के छ, के खुवाउने हो भाइ तिम्रो जिल्लामा?
क्या मलाई हेलो
ए हो, यो रुकुमको भाइ हो यो। मङमा बे गर्ने भन्दैछ।
घुमिरहेको छौँ,
यतातिर चाहिँ यहाँलाई चाहिँ गाडीमा आउनलाई चाहिँ त्यो दल्ली बजारबाट लगभग 1 घन्टा चिसापानी घुमेर 1 घन्टा लाग्छ यहाँ आइपुग्न। त्यही भएर हामी चाहिँ डोल्पा हाइवेबाट सिधै सट्टै भेरी नदी क्रस गरेर झोलुङ्गे पुलबाट आइयो। अलिकति हरियाली चाहिँ यहाँ राडी बजारमा देखियो है। छ रमाइलो हरियाली छ। ताइ के छ? ल जाजरकोटमा घाम लागिसक्यो। ल हामी राडी बजारको गल्ली गल्ली हन्टिङ गर्दैछौँ। भाइहरू ब्याडमिन्टन खेल्दैछौँ। यहाँ हाम्रो यो अर्जुन भाइको मामाको होटेल छ अरे, त्यहाँ गएर टक्क आज व्यवस्थासित खाने हो, दिनभरि लड्ने हो भने। टिमुर बास्ना मस्त मगमग। ल वायरिङ पसल देखियो फाइनल्ली।
शुभलक्ष्मी किराना पसल यही भनेको कुन भयो हो?
आइएमइपीको व्यवस्था रहेछ सबै यहाँ। ल ब्याङ्क विदेशबाट पैसा पठाउने, वेस्टर्न युनियन, ग्लोबल आइएमई लघु वित्तीय संस्था लिमिटेड।
प्रगति धन्यवाद।
हामी जाँदैछौँ 8 बिस्कोटको इलाका प्रहरी कार्यालय आज। कोट सिलाउँ, कोट सिलाउँ। अर्जुन भाइ बिहे कहिले गर्ने हो छिटो?
के गर्ने अब? आकर्षक कपडा तथा सुट सेन्टर त्यही लगेर जाने हो कि
बोर्डिङ स्कुल रहेछ। हन्टिङ राम्रै भइरहेछ। हन्टिङ गोलीको रफ्तारमा गएको थियो त्यो बोलेरो।
सु सेन्टर केटा हो। जुत्ता किन्ने हो? तिमी जुत्ता किन्छु भन्छौ?
अब चाहिँ अब राडी बजारको ठुलो होटेल सुरु भयो है।
डेन्टल क्लिनिक, डेन्टल
ल ठुलो बजार, होटेल पनि ठुलै होला नि त्यतातिर, देखिन्न त अहिलेसम्म त। बजार चाहिँ बल्ल सुरु भयो।
यता बजार आएर यतै बस्नु
राडी जिउला जिउला जिउला। रवि लामिछानेको भाषण राम्रै आइरह है। ओ एनएमबी ब्याङ्क फाइनल्ली। जहाँ गए पनि राजनीतिको कुरा मात्र सुनिन्छ।
बेकरी रहेछ केटा। यो बाटो चाहिँ माथिबाट जाँदो रहेछ त्यो
अस्थायी प्रहरी बिट हाइवे। यो कहाँ जाने रे भाइ? हाइवे कहाँ पुग्छ रे यहाँबाट गएपछि?
यो गोदामकोट
गोदामकोट पुगिन्छ अरे, गोदामकोट। कालीमाटीबाट आउने चाहिँ यही होला त, चिसापानीबाट आउने।
चिसापानीबाट।
चिसापानीबाट आउने, तर यहाँ पनि धेरै चिसो छ। किराइरह हात।
एउटा गाउँले मामाको त त्यहाँनिर पनि छ।
ओहो चामल किन्न जाने हो कि हो भाइ?
नुन किन्न चाहिँ जानु पर्ला जस्तो।
नुन किन्न चाहिँ जानु पर्ला जस्तो छ त।